र आज भाइरसको के गर्ने? रिभिजन गर्ने। भाइरसको के गर्ने? रिभिजन। यो भाइरस जुन छ नि हेर, भाइरसलाई के पनि भन्छ? पोइजन पनि भनिन्छ र टक्सिन पनि भनिन्छ। के भन्छ? टक्सिन। र यो virus, it is the virus is the, र भाइरस के हो यो नि, भाइरस के हो? Link between the non living things र लिभिङ थिङको बिचमा के हो? लिङ्क्स हो। र फादर अफ भाइरस कसलाई भनिन्छ? स्ट्यान्लीलाई भन्छ। कसलाई भन्छ? स्ट्यान्लीलाई भाइरस फादर भनिन्छ। र यो स्ट्यान्ली जुन थियो नि साइन्टिस्ट, त्यो सबभन्दा पहिले क्रिस्टलाइज गरेको थियो र फर्स्ट आइसोलेट गरेको थियो कुन भाइरस? टिएमभी भाइरस। टिएमभी भाइरस। अनि सोध्छ कि कसले फर्स्टमा भाइरसलाई क्रिस्टलाइज गरेको थियो? स्ट्यान्लीले। अनि यो हेर, डिटेक्ट गरेको थियो सबभन्दा फर्स्टमा डिटेक्ट कसले गरेको थियो? यल मेयरले। यल मेयरले के गरेको थियो? डिटेक्ट गरेको थियो भने डिस्कभर कसले गरेको थियो? डिजेले गरेको थियो। र डिस्कभर गरेको थियो कसले? डिजेले। डिजेले गरेको थियो। डिडी याद राख्न, इभ्यान स्काईले गरेको थियो। र बेजिनिक थियो एउटा साइन्टिस्ट, र बेजिनिक एउटा साइन्टिस्ट के थियो, त्यो के दिएको थियो भाइरसलाई के भनेर भनेको थियो? It is the contagium vivum fluid भनेको थियो। के भनेको थियो? भाइरसलाई कन्टाजियम भाइबम फ्लुइड भनेको थियो। र यो भाइरस टर्म भन्ने हेर, भाइरस यो टर्म जुन छ नि, त्यो टर्म कसले दिएको थियो? लुइस पास्चरले दिएको थियो। कसले दिएको थियो? लुइस पास्चरले। र भाइरसलाई हेर, भाइरसलाई के के पनि भनिन्छ? भाइरसलाई हेर, सिम्पलेस्ट, स्मलेस्ट र सुपर प्यारासाइट या न्युक्लियोप्रोटिनियस पार्टिकल र बायोलोजिकल पजल या न्युक्लियस प्रोटिन इन्टिटी पनि भनिन्छ। के भन्छ? यो सब कुरा भनिन्छ। र भाइरसलाई के के भनिन्छ? र simplest, smallest, super parasite, nucleoprotein, proteinaceous entity और पार्टिकल्स र बायोलोजिकल पजल भन्ने गरिन्छ। र हेर, यो भ्याक्सिनहरू जस्तै स्मल पक्सको भ्याक्सिन। अनि हेर, स्मल पक्सको भ्याक्सिन कसले डिस्कभर गरेको थियो? इडवार्ड जेनरले। कसले? इडवार्ड जेनरले। पोलियोको भ्याक्सिन कसले दिएको थियो? सेबिन इटलले। कसले? सेबिन इटलले। अनि anti rabies vaccine कसले दिएको थियो? पास्चरले, लुइस पास्चरले एन्टी रेबिज भ्याक्सिन दिएको थियो होइन। अनि हेर, यो भाइरस जुन थियो नि, यो लिभिङ दुवै क्यारेक्टर थियो, लिभिङको पनि अनि नन लिभिङको पनि। जस्तै हेर, लिभिङ क्यारेक्टरमा के के हुन्थ्यो? फर्स्ट हेर, फर्स्ट डिएनए र यो आरएनए। हेर, भाइरसमा डिएनए और आरएनए के हुन्छ? और आरएनए हुन्छ, एन्ड हुँदैन, और आरएनए हुन्छ। र यो के हो? जेनेटिक मेटेरियल हो। र यो भाइरसमा नि पाँचवटा जिन हुन्छ। कतिवटा जिन हुन्छ? पाँचवटा, सिम्पलेस्ट फर्म भाइरसमा। तर योमा भाइरसमा नि हिस्टोन प्रोटिन हुँदैन। के हुँदैन? हिस्टोन प्रोटिन हुँदैन। यसको डिएनएमा हिस्टोन प्रोटिन हुँदैन। र यो लिभिङ क्यारेक्टरको बेस्ट क्यारेक्टर हो कि बेस्ट क्यारेक्टर हो। र यसको नन लिभिङ क्यारेक्टरमा नि क्रिस्टलाइजेसन जुन हुन्छ नि, त्यो के हो? बेस्ट नन लिभिङ क्यारेक्टर हो। क्रिस्टलाइज जुन हुन्छ नि, त्यो बेस्ट क्यारेक्टर हो। र भाइरसलाई ओब्लिगेट प्यारासाइट पनि भनिन्छ। के भन्छ? ओब्लिगेट प्यारासाइट। र यो भाइरस जुन हुन्छ नि, मात्र मल्टिप्लाई हुन सक्छ कति बेला? यो जब विथिन, हेर, only within the host cytoplasm, होस्टको साइटोप्लाज्ममा हुन्छ नि, अनि मात्र के हुन्छ, यो मल्टिप्लाई गर्न सक्छ या म्युटेट गर्न सक्छ। र या अथवा स्पेसिफिक लिभिङ सेलमा हुन्छ, तब पनि यो के गर्न सक्छ? मल्टिप्लाई गर्न सक्छ, मतलब म्युटेट गर्न, रिप्रोडक्सन गर्न सक्छ। तर त्यसैले यो भाइरसलाई के पनि भनिन्छ? होस्ट स्पेसिफिक भनिन्छ। के भन्छ? भाइरसलाई के पनि भन्छ? होस्ट स्पेसिफिक भनिन्छ। तर हेर, outside the host body यो सर्भाइभ हुन सक्दैन। होस्टको बडी बाहिर यो के हुन सक्दैन? सर्भाइभ हुन सक्दैन। किन सर्भाइभ हुन सक्दैन? किनभने योमा नि आफ्नो मेटाबोलिजम एक्टिभिटी हुँदैन। आफ्नो मेटाबोलिजम र उसको आफ्नो भाइरसको आफ्नो मेटाबोलिक एक्टिभिटी हुँदैन। त्यसैले के हुन्छ? यो सर्भाइभ गर्न सक्दैन।
र नन लिभिङ क्यारेक्टर के हो कि यो भाइरसमा नि मेटाबोलिजम हुँदैन, प्रोटोप्लाज्म हुँदैन, इन्जाइम सिस्टमहरू केही हुँदैन, के हुँदैन, प्रोटोप्लाज्म, मेटाबोलिजम, इन्जाइम सिस्टम केही हुँदैन यसको भाइरसमा। यो हो नन लिभिङ क्यारेक्टर्स। र भाइरसहरू डिफ्रेन्ट सेपको हुन्छ र भाइरसहरू के हुन्छ? डिफ्रेन्ट सेपको हुन्छ। जस्तै ब्रिक सेप हुने स्मल पक्स हुन्छ। के हुन्छ? स्मल पक्स। जस्तै हेर, योमा यो के जुन छ, यो ब्रिकमा जुन के छ नि, यो के जस्तो छ, यक्स यक्स जस्तो। हेर, यो के जुन छ नि, यक्स जस्तो हुन्छ। यो यसलाई अलि त्यो गर नि, अलि मिल्छ त्यो। यसरी याद गर्ने। पक्समा के हुन्छ? यस ब्रिक सेप हुन्छ र एस्फेरिकल हुन्छ इन्फ्लुएन्जा भाइरस। एस्फेरिकल सेप कुन भाइरस हुन्छ? Influenza virus spherical shape. अर्को हुन्छ रड सेप। के हुन्छ? रड सेप। हेर, रड सेप कहाँ हुन्छ? टिएमभीमा, मतलब टोब्याको मोजाइक भाइरसहरू र इबोला भाइरसहरू। यो कसरी याद राख्ने? हेर, यो टोब्याको जुन हुन्छ नि, सिगरेटमा हुन्छ र सिगरेट कस्तो हुन्छ? रड जस्तो, यस्तो सिगरेट हुन्छ नि रड जस्तो। त्यसैले के हुन्छ, यो टोब्याकोवाला के हुन्छ? रड जस्तो हुन्छ, होइन? अर्को हुन्छ ट्याडपोल र यो ब्याक्टेरियोफेज। ट्याडपोल सेप जस्तो कुन हुन्छ? ब्याक्टेरियोफेजहरू हुन्छ। ट्याडपोल सेप जस्तो कुन हुन्छ? ब्याक्टेरियोफेज हुन्छ। ट्याडपोल सेप जस्तो ब्याक्टेरियोफेज हुन्छ। र त्यसैले हेर, कसरी याद राख्ने? यो टिबी, टिबी याद राख्ने, टिबी याद राख्ने। टीबाट ट्याडपोल, बीबाट ब्याक्टेरियोफेज। अर्को छ बुलेट। बुलेट भनेको रेबिज भाइरस हुन्छ। रेबिज भाइरस यो याद राख्ने, बुढा याद राख्ने, होइन? बुढा बुढा याद राख्ने। के याद राख्ने? बुढा। यो बुलेट सेप्ड हुन्छ। र हेर, भाइरसको जेनरली साइज कति हुन्छ? 10देखि 300सम्म, 300 एनएमसँग हुन्छ। कति हुन्छ? 300देखि यति एनएमसम्म छ। र भाइरसहरू रिप्रोड्युस मात्र कति बेला गर्छ? जब यो लिभिङ सेलमा हुन्छ मात्र, अनि मात्र यो रिप्रोड्युस गर्न सक्छ या मल्टिप्लाई हुन सक्छ भाइरसहरू के मात्र। हेर, र भाइरस डिफ्रेन्ट अर्ग्यानिजमहरूलाई, लिभिङ अर्ग्यानिजमलाई के गर्छ? एट्याच गर्छ। अनि त्योलाई के भनिन्छ? फेज भनिन्छ। के भनिन्छ? फेज भनिन्छ। मतलब डिफ्रेन्ट अर्ग्यानिजमहरूलाई के गर्छ? एट्याच गर्ने गर्छ भने त्यसलाई के भन्छ? फेज भनिन्छ। जस्तै प्लान्टलाई हेर, प्लान्टलाई यदि एट्याच गर्यो भने के हुन्छ? फाइटो, अनि यहाँ के हुन्छ? फेज हुन्छ, फाइटो फेज हुन्छ, होइन? फाइटोफेज। अनि त्यसरी नै अल्गीलाई गर्यो भने के हुन्छ? फाइकोफेज हुन्छ, फाइकोफेज। अल्गीलाई गर्यो भने फाइकोफेज हुन्छ। फन्जाइलाई गर्यो भने माइकोफेज हुन्छ। यिस्टलाई गर्यो भने जाइमो अनि फेज हुन्छ। र ब्याक्टेरियालाई गरियो भने ब्याक्टेरियोफेज हुन्छ। अनि इकोलाईलाई गर्यो भने के हुन्छ? कोलाई फेज हुन्छ। अनि साइनो ब्याक्टेरियालाई गर्यो भने के हुन्छ? यो साइनो ब्याक्टेरिया भनेको हेर, साइनो ब्याक्टेरिया भनेको ब्लू ग्रिन अल्गी हो, ब्लू ग्रिन अल्गी। र यसलाई गर्यो भने के हुन्छ? साइनोफेज हुन्छ। अनि त्यसरी नै एनिमल भनेको के हो? जुलोजीमा पर्छ, जूहरूमा बस्छ एनिमलहरू, त्यसैले के गर्ने? जू फेज हुन्छ, होइन? र त्यसरी नै स्मलेस्ट साइज अनुसार सबभन्दा स्मलेस्ट हेर, सबभन्दा स्मलेस्ट भाइरस कुन हुन्छ? सबभन्दा smallest virus is coliphage. Coliphage virus सबभन्दा स्मलेस्ट भाइरस हुन्छ। त्यसपछि लङ्गेस्ट भाइरस, सबभन्दा लङ्गेस्ट भाइरस कुन हुन्छ? सिट्रस ट्रिस्टेजिया भाइरस हुन्छ। कुन हुन्छ? सिट्रस ट्रिस्टेजिया भाइरस हुन्छ। र लार्जेस्ट भाइरस र मोस्ट कम्प्लेक्स भाइरस कुन हुन्छ? पक्स भाइरस हुन्छ। लार्जेस्ट भाइरस र largest virus, most complex virus हेर, कम्प्लेक्स छ नि, कम्प्लेक्स यक्स छ अनि म पक्स वाला हुन्छ। के हुन्छ? कम्प्लेक्स र लार्जेस्ट भाइरस पक्स भाइरस हुन्छ। कुन हुन्छ? पक्स भाइरस। र सिडिएनए भनेको के हो? यो सिडिएनए कसलाई रिफर गर्छ? It refers the cDNA refers के गर्छ? कम्प्लिमेन्टरी डिएनएलाई रिफर गर्छ। सिडिएनए कसलाई रिफर गर्छ? Complementary DNA. अब हेर, यो पोइन्टहरू जुन छ नि भेरी भेरी इम्पोर्टेन्ट छ, very very important, very very interference। हेर, इन्टरफेरोन भनेको के हो? यो एउटा ग्लाइकोप्रोटिन हो। के हो? ग्लाइकोप्रोटिन। हेर, यो प्रोटिन या ग्लाइकोप्रोटिन हो जुन के हुन्छ? भाइरस एक्टिभिटीको एगेन्स्टमा हुन्छ। के हुन्छ? भाइरस एक्टिभिटीको एगेन्स्टमा हुन्छ, भाइरस एक्टिभिटीको एगेन्स्टमा हुन्छ। र यो कसले प्रड्युस गर्छ? It produce by different भर्टिब्रेटहरू, produce by different भर्टिब्रेटहरूले produce गर्छ, होइन? भर्टिब्रेटहरूले के गर्छ? डिफ्रेन्ट भर्टिब्रेटले प्रड्युस गर्छ।
जब भाइरस यसलाई एट्याक गर्छ होइन, भाइरसले भाइरलको एगेन्स्टमा, भाइरल एक्टिभिटीको एगेन्स्टमा के गर्छ, प्रड्युस गर्ने गर्छ यो इन्टरफेरेन्स भर्टिब्रेटहरूले। अनि हेर, त्यसैले यसलाई के पनि भन्छ, इन्टरफेरोनलाई के पनि भन्छ, स्पेसिस स्पेसिफिक भनिन्छ। र यो भाइरस स्पेसिस होइन, भाइरसले प्रड्युस गर्दैन। यो इन्टरफेरेन्स के कसले प्रड्युस गर्दैन, भाइरसले गर्दैन। त्यसैले यसलाई के भन्छ, स्पेसिस स्पेसिफिक भन्छ। र अर्को हुन्छ भिरियोन्स। अर्को के हुन्छ, भिरियोन हुन्छ। भिरियोन हेर, भिरियोनमा हेर ओएन छ नि, ओएन र ओएन भनेको यो ओएनमा हेर, यन भनेको के हो, न्युक्लिक एसिड हो बाट गर्ने, अनि ओबाट बोथ याद गर्ने, ओबाट बोथ एन, यनबाट न्युक्लिक एसिड। त्यसैले हेर बोथ प्रोटिन हुन्छ र यनबाट न्युक्लिक एसिड, बोथ प्रोटिन अनि न्युक्लिक एसिड हुने भाइरसलाई के भनिन्छ, भाइरस पार्टिकलहरूलाई के भन्छ, भिरियोन्स भन्छ। के भन्छ, भिरियोन्स। अनि हेर, यो नेचुरल स्टेज हो भाइरसको, यो नेचुरल स्टेज हो। Virions is the natural stage of virus, natural stage. र यसलाई नि भिरियोनलाई नि म्याच्योर टर्म आयो भने भिरियोन हुन्छ। के हुन्छ, म्याच्योर भाइरस हुन्छ। के हुन्छ, म्याच्योर भाइरस हुन्छ। र यो भिरियोन जुन हुन्छ नि capable of infection, infection cause गर्न सक्छ। यो के गर्न सक्छ, capable of infection, infection cause गर्न सक्छ, त्यो याद गर्ने। भिरियोन जुन हुन्छ नि इन्फेक्सन कज गर्न हुन्छ। र अर्को टर्म छ के, भिरिसोइड। हेर, भिरिसोइड जुन छ नि यो मात्र आरएनए फ्रेगमेन्ट्स हुन्छ र नन इन्फेक्टियस हुन्छ। यो मात्र याद गर। योमा हेर, भिरिसोइडमा के हुन्छ, मात्र आरएनए फ्रेगमेन्ट्स हुन्छ, आरएनए फ्रेगमेन्ट्स हुन्छ तर नन इन्फेक्टियस हुन्छ, यो इन्फेक्टियस हुँदैन। तर भिरियोन्स जुन छ नि, भिरियोन ओनवाला, लास्टमा ओनवाला, त्यो के गर्छ, के कज गर्ने गर्छ, इन्फेक्टियस हुन्छ। के हुन्छ, इन्फेक्टियस हुन्छ, यो याद राख्ने। र अर्को छ भिरियोइड्स। भिरोइड्स जुन छ नि हेर, योमा मात्र न्युक्लिक एसिड हुन्छ, न्युक्लिक एसिड मात्रै हुन्छ अनि हैन। र त्यसैले यसलाई के पनि भन्छ, नेक्ड भाइरस पनि भनिन्छ। नेक्ड भाइरसहरूमा मात्र के हुन्छ, भिरियोन हुन्छ, भिरोइड्स हुन्छ। के हुन्छ, भिआइआरओडिस, भिरोइड्स हुन्छ हैन, भिरोइड्स। र यो भिरोइड्समा नि lowest molecular weight of RNA हुन्छ। के हुन्छ, low molecular weight of RNA, low molecular weight of RNA हुन्छ भिरोइडमा। र यसलाई भिरोइडलाई स्मलेस्ट इन्फेक्टियस एजेन्ट पनि भनिन्छ। के हुन्छ, स्मलेस्ट इन्फेक्टियस एजेन्ट। र यो पर्सिस्टेन्स इन्फेक्सन कज गर्छ। र यो पर्सिस्टेन्स कहिले नछुट्ने गरी, कहिले नछुट्ने त्यो के गर्छ, इन्फेक्सन कज गर्छ, पुरै सिभर इन्फेक्सन कज गर्छ। अब हेर, यो भिरियोइड जुन छ नि यो कुन कुन डिजिज लगाउँछ यो याद गर। भिरियोइडले तिन चारवटा डिजिज लगाउँछ, जस्तै कुन कुन डिजिज हो हेर। एउटा हुन्छ potato spindle tuber disease, potato spindle tuber disease. अर्को हुन्छ cucumber pale fruit, cucumber pale fruit र च्यारिसेन्थम स्टन्ट, च्यारिसेन्थम स्टन्ट र सिट्रस इक्जोकोस्टिस। यो चारवटा डिजिज लगाउने गर्छ कसले, भिरियोइडले। पोट्याटो स्पिन्डल ट्युबर लगाउँछ, अनि त्यसपछि कुकुम्बर पेल फ्रुट र चेरिसेन्थम स्टन्टहरू र सिट्रस इक्जोसोटिस कसले लगाउँछ, यो भिरियोइडले लगाउँछ। र अर्को छ पिरियोन। अर्को टर्म छ कुन, पिरियोन। हेर, पिरियोन जुन छ नि पिरियोन्स, यो पिरियोन भनेर पीबाट के हुन्छ, प्रोटिन, पीबाट हुन्छ प्रोटिन, यो याद राख्ने। हेर त पिरियोनमा मात्र के हुन्छ, प्रोटिन मात्र हुन्छ, यो याद राख्ने। पीमा के हुन्छ, पीबाट प्रोटिन, पीबाट प्रोटिन, त्यसैले प्रोटिन मात्र हुन्छ। तर यो प्रोटिन भए पनि र यो के हुन्छ, इन्फेक्टियस एजेन्ट हुन्छ। के हुन्छ, इन्फेक्टियस एजेन्ट हुन्छ। र यो स्लो भाइरस, यसलाई प्रोटिन जुनमा यो प्रियोन हुन्छ नि त्यसलाई स्लो भाइरस भनिन्छ। के हुन्छ, स्लो भाइरस। र यो प्रियोनले पनि डिजिज लगाउने गर्छ। हेर कुन कुन डिजिज लगाउँछ, एउटा एमसिडी, जसलाई म्याड काउ डिजिज पनि भन्छ, म्याड काउ डिजिज एमसिडी। अर्को पार्किन्सोनिजम, के लगाउँछ, पार्किन्सोनिजम। र अर्को ज्याकोब डिजिज। अनि कसरी याद राख्ने, हेर पागल, पीबाट पागल हुन्छ होइन, पागल भनेको म्याड नै हुन्छ। अनि पीबाट प्रियोन्स र पार्किन्सोनिजम पनि लगाउँछ। यसरी पिपी याद राख्ने होइन। र पीबाट अनि एमसिडी भनेको म्याड हो, म्याड भनेको पागल हुन्छ।
यो पागल भन्यो, पागल भयो। र पीबाट प्रोटिन, योमा 4P याद राख्नु होइन, योबाट हुन्छ। अब अर्को छ हेर स्ट्रक्चर। स्ट्रक्चर कस्तो हुन्छ? स्ट्रक्चर अफ भाइरस कस्तो हुन्छ हेर। फर्स्टमा नि भाइरस हेर यस्तो हुन्छ, यो एउटा यो यस्तो हुन्छ होइन, भाइरस यस्तो हुन्छ फर्स्टमा स्ट्रक्चर। अनि एउटा यो यस्तो हुन्छ, सेम हेक्जागोनलहरू हुन्छ र बिचमा यो क्रोमेटिनहरू हुन्छ। र यो बिचको लास्टको फर्स्टको जुन छ नि फर्स्टको, त्यसलाई के भनिन्छ? इन्भेलोप भनिन्छ। के भन्छ? इन्भेलोप, इन्भेलोप भनिन्छ। हेर यो इन्भेलोप जुन छ नि सबै भाइरसमा पाउँदैन, सबै भाइरसमा पाउँदैन, त्यसैले यो युनिभर्सल हुँदैन, युनिभर्सल हुँदैन, सबै भाइरसमा पाउँदैन, त्यसैले के हुँदैन, यो युनिभर्सल हुँदैन। र यो इन्भेलोप जुन हुन्छ नि ग्लाइकोप्रोटिनले बनेको हुन्छ। केले बनेको हुन्छ? ग्लाइकोप्रोटिनले बनेको हुन्छ। ग्लाइकोप्रोटिन भनेको मतलब कार्बोहाइड्रेट प्लस प्रोटिन हुन्छ। के हुन्छ? Carbohydrate plus protein. ग्लाइकोप्रोटिन भनेको के हो? Carbohydrate plus protein. र इन्भेलोप हेर यो सबभन्दा आउटर मोस्टमा छ, त्यसैले यसलाई भन्छ के? आउटर मोस्ट लेयर। के भन्छ? Outer most layer of virus. र यो मेनली केले बनेको हुन्छ? मेनली सोध्यो भने मेड अप अफ प्रोटिनले बनेको हुन्छ, तर यो कार्बोहाइड्रेट अलिकति कार्बोहाइड्रेटले पनि बनेको हुन्छ, त्यसैले यसलाई ग्लाइकोप्रोटिनले भनिन्छ। Best answer is glycoprotein. र यो सोधेर र योमा जुन इन्भेलोपमा जुन प्रोटिन हुन्छ नि त्यसको युनिट के हुन्छ? Unit of protein in envelope is के हुन्छ? त्यसलाई के भन्छ? पेप्लोमर भनिन्छ। यो क्वेसन सोध्छ, पेप्लोमर भनिन्छ होइन, पेप्लोमर भनिन्छ। के भन्छ? पेप्लोमर। र यदि यो हेर म अघि के भने कि सबैमा यो प्रेजेन्ट हुँदैन, मतलब जुन भाइरसमा इन्भेलोप हुँदैन, एब्सेन्ट हुन्छ, जुन भाइरसमा इन्भेलोप के हुन्छ एब्सेन्ट हुन्छ नि त्यो भाइरसलाई के भनिन्छ? नेक्ड भाइरस भनिन्छ। के भन्छ? नेक्ड भाइरस भनिन्छ। के भन्छ? Naked virus. र उसको इक्जाम्पल के हो? टिएमभी, टोब्याको मोजाइक भाइरस हो। के हो? टोब्याको मोजाइक भाइरस, जुन के हुन्छ नेक्ड भाइरस हुन्छ। र यो इन्भेलोपमा नि इन्भेलोपको सर्फेसहरू के हुन्छ? स्मुथ हुन्छ, स्मुथ हुन्छ या केही आउटग्रोथ जुन हुन्छ नि प्रोजेक्ट गरेको हुन्छ यसको बाहिरमा आउटग्रोथ। जस्तै यो अहिले त स्मुथ छ, तर कुनै कुनैमा यो हुन्छ के हुन्छ यस्तो यो स्पाइकहरू प्रड्युस गर्छ। जस्तै कोरोना भाइरस छ नि, कोरोना भाइरसमा के हुन्छ यो स्पाइकहरू प्रड्युस छ होइन, स्पाइकहरू प्रड्युस छ र त्यो स्पाइक प्रड्युस हुनलाई के भन्छ? स्पाइक भनिन्छ होइन, स्पाइक। इन्भेलोप स्पाइक के हो? Spike is the outgrowth of the envelope. यो याद गर्ने, भाइरसको जुन स्पाइक हुन्छ नि त्यो के हो? Outgrowth of envelope. र अर्को सेकेन्ड लेयर जुन हुन्छ नि क्याप्सिड हुन्छ, क्याप्सिड, सेकेन्ड लेयर क्याप्सिड हुन्छ। सेकेन्ड लेयर के हुन्छ? क्याप्सिड, क्याप्सिड हुन्छ। र यो क्याप्सिडलाई नि प्रोटिन कोट पनि भनिन्छ। के भन्छ? प्रोटिन कोट, प्रोटिन कोट र सिथ भनिन्छ। के भन्छ? यो प्रोटिन कोट र सिथ भनिन्छ, प्रोटिन सिथ या कोट भनिन्छ होइन क्याप्सिडलाई। र यो क्याप्सिड जुन छ नि कभर गरेको हुन्छ न्युक्लियोइडहरूलाई, न्युक्लियोइड हेर यो, अनि यो बिचको जुन छ नि यसलाई के भन्छ? न्युक्लियोइड भनिन्छ। के भन्छ? न्युक्लियोइड्स, न्युक्लियोइड। र यो न्युक्लियोइड नै न्युक्लिक एसिड हो। के हो? न्युक्लियोइडहरू के हो? न्युक्लिक एसिड हो। यो कन्टेन गरेको हुन्छ, यो याद राख्ने, न्युक्लिक एसिड हो भाइरसको न्युक्लिक एसिड, आरएनए और डिएनए। र यो प्रोटिन सिथ जुन छ नि क्याप्सिड छ, जुन के गरेको हुन्छ कभर गरेको हुन्छ न्युक्लियोइडलाई र या न्युक्लिक एसिडहरूलाई। र क्याप्सिडको आइडेन्टिफिकेसन युनिट अफ क्या हेर, क्याप्सिडको आइडेन्टिफिकेसन युनिट के हो? क्याप्सोमर हो। के हो? क्याप्सोमर, क्याप्सोमर हो। Identification unit of capsid is capsomere, capsomere हो। तर इन्भेलोपको आइडेन्टिफिकेसन युनिट पेप्लोमर हो। के हो? पेप्लोमर प्रोटिन युनिट हो। अनि identical unit of capsid is, identical unit of capsid is के हो? क्याप्सोमर। र यो क्याप्सोमर जुन युनिट जुन छ नि त्यो के डिटरमाइन गर्छ? It determine the types of virus. भाइरसको टाइप डिटरमाइन गर्ने गर्छ। के गर्छ? भाइरसको टाइप डिटरमाइन गर्छ। र सबै भाइरसमा नम्बर जुन हुन्छ नि यसको क्याप्सिडको के हुन्छ? फिक्स्ड हुन्छ। भाइरसमा के हुन्छ? यसको नम्बरहरू के हुन्छ? क्याप्सिडको नम्बर के हुन्छ? फिक्स्ड हुन्छ। जस्तै टिएमभी भाइरसमा, टिएमभी भाइरस टोब्याको मोजाइक भाइरसमा 2130वटा क्याप्सिड हुन्छ। कति हुन्छ? 2130वटा, 2130वटा क्याप्सिड हुन्छ।
टोब्याको मोजाइक भाइरसमा। र यो क्याप्सिडमा नि एउटा अझै प्रोपर्टी हुन्छ, के हुन्छ हेर, एन्टिजेनिक प्रोपर्टी हुन्छ। के हुन्छ? एन्टिजेनिक प्रोपर्टी। र क्याप्सिड यो के गर्छ? एन्टिजेनिक प्रोपर्टी हुन्छ क्याप्सिडमा। र क्याप्सिडले के काम गर्छ? होस्ट स्पेसिफिकेसन र रिकोनाइजेसनमा काम गर्ने गर्छ। होस्ट स्पेसिफिकेसन अनि रिकोनाइजेसनमा के गर्छ? हेल्प गर्ने गर्छ। अनि हेर, यो भाइरस जुन छ नि, हेर, भाइरस जुन छ यो के के कज गर्छ हेर, मेनली के कज गर्छ भाइरस? मोजाइक डिजिजहरू, लिफ कर्ल्सहरू प्लान्टमा नि, प्लान्टमा मोजाइक डिजिज र लिफ कर्ल्स कज गर्छ। के गर्छ प्लान्टमा? यो कहाँ गर्छ? प्लान्टमा गर्छ। यो याद राख्ने, प्लान्टमा कज गर्छ। Virus causes mosaic disease and leaf curls डिजिजहरू प्लान्टमा कज गर्छ। अब मोजाइक डिजिज आयो भने के हुन्छ? भाइरसले कज गर्ने हुन्छ। जब सुगर क्यान मोजाइकहरू हुन्छ, टोब्याको मोजाइक हुन्छ, ड्यालिया मोजाइकहरू हुन्छ, यो कसले गर्छ? भाइरसले कज गर्ने गर्छ। लिफ कर्ल्सहरू जस्तै पोट्याटो लिफ कर्ल्सहरू, टोमेटो लिफ कर्ल्सहरू कसले गर्छ? भाइरसले कज गर्छ। र फेरि मल्टिप्लिकेसन फेज पनि धेरै सोधिरहेको हुन्छ, भेरी भेरी इम्पोर्टेन्ट छ। Multiplication phase of virus फर्स्टमा छ लाइटिक फेज। के छ? Lytic cycle. र लाइटिक साइकल हेर, लाइटिक साइकल भनेको के हो? भाइरुलेन्ट र लिडिङ। लाइटिक साइकल्स के इन्भल्भ गर्छ हेर, लाइटिक साइकल्स भाइरुलेन्ट हुन्छ हैन, भाइरुलेन्ट हुन्छ र यो लिड कस्तो गर्छ हेर, लाइसिस लिड गरेर के गर्छ मान्छे मतलब जुन होस्ट हुन्छ नि त्यसलाई मारिदिने काम गर्छ। यो लाइटिकमा लिड गरेर लाइसिस गरेर मार्ने काम गर्छ। इक्जाम्पल के हो? T2 and T4 phase. के हो इक्जाम्पल हो? T2 and T4 phase. र यो लाइटिक साइकल के इन्क्लुड गर्छ हेर, यो प्रोसेस इन्क्लुड गर्ने गर्छ, प्रोसेस इन्क्लुड गर्छ एडजर्प्सन अनि त्यसपछि पेनिट्रेसन र फर्मेसन अफ न्यू फेज। फर्स्टमा एडजर्प्सन गर्छ, त्यसपछि पेनिट्रेसन, त्यसपछि फर्मेसन अफ न्यू फेजेज, अनि लास्टमा लाइसिस गरिदिन्छ। के गरिदिन्छ? लास्टमा लाइसिस गरेर यो होस्टलाई के गर्छ? मारिदिन्छ। त्यसपछि अर्को छ लाइसोजेनिक साइकल। लाइसोजेनिक साइकल जुन छ नि हेर, लाइसोजेनिक साइकल र लाइसोजेनिक साइकललाई डिफ्रेन्ट अर्को नाउँ पनि छ लाइसोजेनिक साइकलको, जस्तै टेम्परेट फेज अनि प्रोफेज। हेर यो स्पेलिङ हेर्ने, एउटा हुन्छ प्रो PHASE हुन्छ, यहाँ के छ यसको सट्टामा जी छ, यो जीवाला भाइरस हुन्छ। यो प्रोफेज जुन छ नि यसवाला यसईवाला त्यो के हुन्छ? सेल डिभिजनको स्टेज हुन्छ। त्यसैले यहाँ प्रोफेज हुन्छ एउटा, यो होइन, यो प्रोफेज होइन, के होइन, यो प्रोफेज होइन, यो प्रोफेज होइन, यो के हो? सेल डिभिजन हो। यहाँ लेखिदिन्छु म सेल डिभिजन। र अर्को हुन्छ प्रोभाइरस। प्रोभाइरस यसलाई के पनि भन्छ? लाइसोजेनिकलाई provirus, prophase, temperate phase र इनेक्टिभ फेज। के भनिन्छ? इनेक्टिभ फेज। हेर, र यो लाइसोजेनिकमा जुन हुन्छ नि योमा भाइरसहरू लाइसोजेनिक फेजमा जुन भाइरस हुन्छ नि त्यो इन्कर्पोरेटेड हुन्छ। के हुन्छ? Incorporated with host DNA, host डिएनएसँग के हुन्छ? इन्कर्पोरेटेड हुन्छ। या जेनोफोर, होस्टको जिनोफोर जुन हुन्छ नि त्योसँग के हुन्छ? कम्परेटेड हुन्छ। र यो धेरै वर्षसम्म साइलेन्ट बसेको हुन्छ, धेरै जेनेरेसनसम्म, धेरै वर्षसम्म के हुन्छ? साइलेन्ट हुन्छ, होस्टसँगै बसेको हुन्छ। तर मान्छेलाई यो मतलब होस्ट जुन हुन्छ नि भाइरस, मान्छे होइन, मतलब जुन होस्ट हुन्छ नि त्यसलाई यो लाइसोजेनिक साइकलमा जुन भाइरसहरू हुन्छ नि त्यसले के गर्दैन? मार्दैन। के गर्दैन? मार्दैन। र इक्जाम्पल के हो यसको? बेस्ट इक्जाम्पल के हुनु हो? लेम्डा फेज। के हुनु? Best example is the lambda phase. र लाइटिक साइकलको जुन इक्जाम्पल के हो? T4 phase हो, T4 phase. र अर्को छ न्युक्लिक एसिड। न्युक्लिक एसिड जुन अघि थियो नि, न्युक्लिक एसिड हेर स्ट्रक्चर के हो? न्युक्लिक एसिड जुन हुन्छ नि यसको भाइरसको त्यो इन्फेक्टियस हुन्छ। के हुन्छ? इन्फेक्टियस। न्युक्लिक एसिड अब भाइरस is कस्तो हुन्छ? इन्फेक्टियस हुन्छ, यो याद राख्ने। र एउटा हुन्छ डिएनए और अर्को नम्बरमा हुन्छ के? आरएनए। यो डिएनए आरएनए हुन्छ।
र के हुन्छ? डिएनए आरएनए हेर, डिएनए पनि डबल स्ट्यान्डर्ड हुन्छ र सिङ्गल स्ट्यान्डर्ड हुन्छ। आरएनए पनि डबल स्ट्यान्डर्ड र सिङ्गल स्ट्यान्डर्ड हुन्छ। तर DNA most common double stranded हुन्छ। कुन हुन्छ? मोस्ट कमन डिएनए कुन हुन्छ? Most common DNA is double stranded, most common। त्यसपछि सिङ्गल स्ट्यान्डर्ड हुँदैन। र आरएनए यदि भन्यो भने, आरएनए भन्यो भने के हुन्छ? मोस्ट कमन सिङ्गल स्ट्यान्डर्ड हुन्छ। मोस्ट कमन कुन हुन्छ? सिङ्गल स्ट्यान्डर्ड। तर दुवै प्रेजेन्ट हुन्छ सबैमा, होइन? प्रेजेन्ट के हुन्छ? दुवै प्रेजेन्ट हुन्छ। तर मोस्ट कमन कुन हुन्छ? आरएनएमा सिङ्गल आरएनए बडीमा हुन्छ भने डिएनएमा डबल स्ट्यान्डर्ड बडीमा हुन्छ। र एउटा नोटमा कुरा लेख कि purity of Ganga, purity of Ganga जुन हुन्छ नि, प्युरिटी अफ गङ्गा के को कारणले हुन्छ? ब्याक्टेरियोफेजको कारणले हुन्छ। के को कारणले हुन्छ? ब्याक्टेरियोफेजको कारणले। एउटा प्लान्ट्सहरूमा हेर, यो भेरी इम्पोर्टेन्ट हो। प्लान्टमा युजुअली के हुन्छ? आरएनए भाइरस हुन्छ। के हुन्छ? प्लान्टमा युजुअली के हुन्छ? आरएनए भाइरस हुन्छ भने एनिमल्समा आरएनए भाइरस यदि प्लान्टमा र डिएनए र आरएनएमा सोध्नु पर्यो भने, मतलब चुज गर्नु पर्ने भए के हुन्छ? आरएनए भाइरस बेस्ट हुन्छ। यदि बोथ अप्सनमा छ भने, बोथ छ भने आरएनए और डिएनए हुन्छ। के हुन्छ? आरएनए और डिएनए। र यसरी नै अप्सनवाला लगाउने, आरएनए फर्स्ट हुनु पर्यो, त्यसपछि डिएनए फर्स्ट लास्टमा हुनु पर्यो प्लान्टवालामा। तब यदि एनिमल आयो नि, एनिमलमा के हुन्छ? डिएनए युजुअली डिएनए हुन्छ। जेनेटिक मेटेरियल एनिमल्समा कुन हुन्छ? एनिमल भाइरसहरूमा डिएनए हुन्छ र तर दुवै प्रेजेन्ट हुन्छ, दुवै योमा एनिमलमा पनि दुवै प्रेजेन्ट हुन्छ। जस्तै फर्स्टमा डिएनए हुन्छ र त्यसपछि आरएनए हुन्छ। र अरवाला हेर्ने, एन्डवाला नहेर्ने, के हुन्छ? अरवाला हुन्छ। केही इम्पोर्टेन्ट भाइरसहरू छ, त्यसको बारेमा अलिक केही बुझ। र जस्तै टिएमभी भाइरस, टिएमभी भाइरस टोब्याको मोजाइक भाइरस हो। र यो टोब्याको मोजाइक भाइरस जुन छ नि, योमा एसएसआरएनए हुन्छ। कस्तो हुन्छ? एसएसआरएनए। र यसको साइज कति हुन्छ? 300 to 300 nm into 18 nm हुन्छ। कति हुन्छ? 300 nm to। र अर्को छ ब्याक्टेरियोफेज, अर्को छ ब्याक्टेरियोफेज, जसमा के हुन्छ? डिएनए, डिएसडिएनए हुन्छ। कस्तो हुन्छ? ब्याक्टेरियोफेजमा कुन हुन्छ? डिएसडिएनए। टोब्याकोमा हुन्छ एसएसआरएनए। यो क्वेसन सोध्छ, एसएसआरएनए। अनि इन्फ्लुएन्जामा एसएसआरएनए इन्फ्लुएन्जामा पनि हुन्छ, तर कतिवटा आरएनए हुन्छ? एउटा मात्रै आरएनए हुन्छ। एसएसआरएनए हेरेर सिङ्गल छ भने चाहिँ सिङ्गल हुन्छ नि, सिङ्गल आरएनए हुन्छ। आरएनए कतिवटा हुन्छ? सिङ्गल मात्र इन्फ्लुएन्जामा, यो याद राख्ने। इन्फ्लुएन्जामा कतिवटा आरएनए हुन्छ? एउटा मात्र। अनि ब्याक्टेरियोफेज हेर, ब्याक्टेरियोफेजमा डबल डिएनए हुन्छ, डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। कस्तो हुन्छ? Double stranded DNA, double stranded DNA। र योमा हेर, ब्याक्टेरियोफेजको हेड कस्तो हुन्छ? पोलिगोनल हेड हुन्छ। कस्तो हुन्छ? पोलिगोनल हेड र हेक्जागोनल टेल हुन्छ। ब्याक्टेरियोफेजको जुन हेड हुन्छ नि, हेड कस्तो हुन्छ? पोलिगोनल हेड हुन्छ, हेक्जागोनल टेल हुन्छ। Polygonal head, hexagonal tail। Number of tail fiber यो ब्याक्टेरियोफेजमा कति हुन्छ? सिक्सवटा नम्बर अफ टेल फाइबर हुन्छ। Number of tail fiber in bacteriophage कतिवटा हुन्छ? सिक्सवटा। र ब्याक्टेरियोफेजको बडी कस्तो हुन्छ? सिलिन्ड्रिकल हुन्छ अनि ट्युबुलर हुन्छ। सिलिन्ड्रिकल ट्युबुलर स्ट्रक्चरको हुन्छ, सिलिन्ड्रिकल ट्युबुलर स्ट्रक्चरको हुन्छ, होइन? सिलिन्ड्रिकल ट्युबुलर स्ट्रक्चरको ब्याक्टेरियोफेजको बडी हुन्छ। र यो जुन हुन्छ नि ब्याक्टेरियोफेज, यो फिल्ड गरेको हुन्छ केसँग? लाइसोजाइम इन्जाइमले हुन्छ। के हुन्छ? It is filled with ब्याक्टेरियोफेजको body जुन हुन्छ नि, फिल्ड गरिएको हुन्छ लाइसोजाइम इन्जाइमले। केले गरेको हुन्छ? लाइसोजाइम इन्जाइमले। र यो लाइसोजाइम इन्जाइम जुन केमा हेल्प गर्छ? Which is help in penetrating phase। Penetrating phase जुन हुन्छ नि मल्टिप्लिकेसन फेजमा, त्यो त्यति बेला यो लाइसोजम के गर्छ? हेल्प गर्ने गर्छ। पेन्ट्रेटिङ फेजमा लाइसोजम इन्जाइम के गर्छ? हेल्प गर्छ। र मस्ट स्टडिज ब्याक्टेरियोफेज, सबभन्दा बढी स्टडिड गरेको ब्याक्टेरियोफेज कुन हो? Most of the studied bacteriophage are T series bacteriophage। कुन हो? टी सिरिज ब्याक्टेरियोफेज के गर्छ? मस्ट स्टडिड ब्याक्टेरियोफेज हो। र एउटा प्रोसेस हुन्छ हेर, एउटा प्रोसेस के हुन्छ? ट्रान्सडक्सन। एउटा प्रोसेस जुन हुन्छ नि, transduction of bacteria, transduction of bacteria कसको हुन्छ? ट्रान्सडक्सन अफ ब्याक्टेरिया या जेनेटिक मेटेरियल हो, ब्याक्टेरिया हो। ट्रान्सडक्सन अफ ब्याक्टेरिया जुन हुन्छ नि, ट्रान्सडक्सन अफ ब्याक्टेरिया त्यो इम्पोसिबल हुन्छ भाइरस बिनाको। यो के हुन्छ? इम्पोसिबल हुन्छ। भाइरस यदि हुँदैन भने यो गर्न सक्दैन।
र डिजिजहरू हेर, केही इम्पोर्टेन्ट पोइन्ट्सहरू, जस्तै bunchy top of banana। Bunchy top of banana कसले कज गर्छ? भाइरसले कज गर्छ। यो बन्ची टप अफ बनाना हो जुन डिजिज प्लान्ट्सको डिजिज हो र यो कसले कज गर्छ? कज्ड बाई भाइरस। कसले कज गर्छ? भाइरसले कज गर्छ होइन, भाइरल डिजिज हो यो प्लान्ट्सको। अनि ऱ्याब्डो भाइरस, ऱ्याब्डो भाइरस हेर, ऱ्याब्डो भाइरस के हो? कलिमो फ्लावर भाइरस होइन। के हो? कलिमो भाइरस होइन। Rhabdo virus is a not a Caulimo virus। Rhabdo virus जुन हुन्छ नि त्यो कलिमो भाइरस होइन। अनि रेट्रो भाइरस र रिभर्स ट्रान्सक्रिप्सन। रेट्रो भाइरस हेर, यो भेरी इम्पोर्टेन्ट हो। रेट्रो भाइरस र रिभर्स ट्रान्सक्रिप्सन जुन हुन्छ नि, रिभर्स ट्रान्सक्रिप्सन, रेट्रो भाइरस अनि रिभर्स ट्रान्सक्रिप्सनलाई यो कसले दिएको छ? यो फेनोमिनन कसले दिएछ? टेमिनम और टेमिन और बल्टिमोर, टेमिन और बल्टिमोर। त्यसैले यसलाई के पनि भनिन्छ? टेमिनिजम पनि भनिन्छ। के भन्छ? टेमिनिजम। र यो टेमिन र बल्टिमोर जुन थियो नि साइन्टिस्ट, यो कुन भाइरस युज गरेको थियो? रेट्रो भाइरसमध्ये सर्स सार्कोमा भाइरस, रस सार्कोमा भाइरस। कुन? रस अनि sarcoma virus, Ross sarcoma virus use गरेको थियो नि। र हेर, अनि यो रस सार्कोमा भाइरस युज गरेर के गरियो? सिन्थेसाइज it एसएसआरएनएबाट नि डिएसडिएनए सिन्थेसाइज गरिदियो। के गरिदियो? एसएसआरएनएबाट डिएसडिएनए के गरियो? सिन्थेसाइज गरियो यो बल्टिमोर र टेमिनले। त्यसैले यसलाई के भन्छ? कुन फेनोमेनन भनिन्छ? टेमिनिजम भनिन्छ या रिभर्स ट्रान्सक्रिप्सन भनिन्छ। के भन्छ? Reverse transcription. र ब्याक्टेरियल कोलोनी जुन हुन्छ नि फर्म भएको के को कारणले हुन्छ? भाइरस फेजको कारणले हुन्छ। ब्याक्टेरियलको जुन कोलोनी हुन्छ नि त्यो के हुन्छ? भाइरस फेजको कारणले फर्म भएको हुन्छ। भाइरस फेजको कारणले फर्म भएको हुन्छ, भाइरस फेजको कारणले हुन्छ। र सार्स केसँग रिलेटेड छ? रिलेटेड टु सार्स भाइरस जुन छ नि, it is related to केसँग? Corona translocation. SARS virus केसँग रिलेटेड छ? कोरोना ट्रान्सलोकेसनसँग के छ? रिलेटेड छ। र हेर, भाइरसहरूमा एउटा पनि सेल अर्ग्यानल्स हुँदैन, भाइरसमा एउटा पनि सेल अर्ग्यानल्स हुँदैन। र रेट्रो भाइरस जुन हुन्छ नि योसँग के हुन्छ? आरएनए डिएनए भाइरस हुन्छ। RNA DNA virus. Retro virus contains RNA and DNA virus। Apical meristem. Apical meristem is the virus free plants। Apical meristem virus free plants हो र यो कहाँबाट प्रड्युस हुन्छ? It produce by the shoot apex of culture। Shoot apex कल्चरबाट apical meristem virus free plant produce हुन्छ होइन। र एन्टिभाइरल ड्रग्सहरू कुन कुन हो? एसाइक्लोभिर र एमान्टाडिन। एमान्टाडिन हो। के हो? एसाइक्लोभिर, एमान्टाडिन। र हेर, यो भाइरसको जुन डिजिजहरू लाग्छ नि त्यसलाई ट्रिटमेन्ट गर्नुको लागि बेस्ट फ्याक्टर कुन हो? बेस्ट फ्याक्टर के हो? रेस्ट हो। Best factor is rest। Best factor के हो? रेस्ट हो। Best factor is rest for management of viral disease। Viral डिजिजलाई नि म्यानेजमेन्ट गर्नको लागि बेस्ट फ्याक्टर कुन हो? रेस्ट हो। र प्लान्टमा भाइरस कसरी ट्रान्समिटेड हुन्छ? भाइरस कसरी ट्रान्समिट हुन्छ प्लान्टमा? It is transmitted by the केले हुन्छ? सकिङ इन्सेक्टहरूले ट्रान्समिट गर्छ। के गर्छ? ट्रान्समिट। जुन भाइरस हुन्छ नि त्यो प्लान्ट्सहरूमा कसरी ट्रान्समिट गर्छ? सकिङ इन्सेक्टले के गर्छ? ट्रान्समिट गर्ने गर्छ प्लान्ट्समा यो भाइरसहरू। र फाइलोडी र यो पोइन्ट भेरी भेरी इम्पोर्टेन्ट छ। This is the point is very very important। Phyllody जुन छ नि जसलाई भाइरिसेन्स पनि भनिन्छ, भाइरसिन्स। फाइलोडी के हो? Phyllody is the symptoms, phyllody is the symptoms or virescens, which is the symptoms of virus infection। भाइरसको इन्फेक्सनको कारणले जुन सिम्टम्स हुन्छ नि त्यसलाई के भन्छ? भाइरिसेन्स भनिन्छ। र साइनोफेज युज गरिन्छ। It is use for use in removing water bloom। Water ब्लुमलाई remove गर्नको लागि साइनोफेज युज गरिन्छ। के गर्छ? साइनोफेजको युज गरिन्छ के गर्नको लागि? रिमुभिङ अफ वाटर ब्लुमलाई रिमुभ गर्नको लागि साइनोफेजको युज गरिन्छ होइन। र इम्पोर्टेन्ट भेक्टरहरू भाइरसहरू हेर, इम्पोर्टेन्ट पोइन्टहरू हो, इम्पोर्टेन्ट पोइन्ट्स जस्तै टी फेज अनि lambda phage, cyanophage, T phage, lambda phage, cyanophage, hepatitis B र पोक्स भाइरसहरू अनि एचभिपीहरू, एचपिभीहरू के हुन्छ? डिएसडिएनए, डबल स्ट्यान्डर्ड डिएनए हुन्छ। कुन हुन्छ? डबल स्ट्यान्डर्ड डिएनए भाइरस हुन्छ। कुन हुन्छ? Double stranded DNA virus. अर्को छ cauliflower mosaic virus, cauliflower mosaic virus, mirabilis mosaic virus र dahlia mosaic virus, dahlia mosaic virus। यो सब भाइरसलाई कौलिमो भाइरस भनिन्छ, काइलिमो भाइरस भनिन्छ र योसँग डिएसडिएनए हुन्छ। के हुन्छ? डिएसडिएनए,
Time equals to total
डिएसडिएनए हुन्छ। के हुन्छ? डिएसडिएनए, डिएसडिएनए भाइरस हुन्छ।
time
र भिजेड भाइरस एउटा हुन्छ के? भिजे भाइरस, भी अनि जेड भाइरस के हुन्छ? भिजेड भाइरस, यसलाई भ्यारिसेल्ला जुस्टर भाइरस भनिन्छ। के भन्छ? Varicella zoster virus, VZ virus, VZ virus जुन हुन्छ नि यसलाई के भन्छ? Varicella zoster virus, varicella zoster virus। र भ्यारिसेल्ला जुस्टर भाइरस भनेको के हो? चिकन पक्स भाइरस हो। के हो? चिकन पक्स भाइरस हो। के हो? Chicken pox virus। र योमा डिएसडिएनए हुन्छ। के हुन्छ? डिएसडिएनए भनेको मतलब डबल स्ट्यान्डर्ड डिएनए हुन्छ, भ्यारिसेल्ला जुस्टर भाइरस। र यो भेरी भेरी इम्पोर्टेन्ट हो। Epstein Barr virus, Epstein Barr virus यो अन्कोजेनिक भाइरस हो। के हो? Oncogenic virus. Epstein Barr virus is the oncogenic virus जुन के कज गर्छ? क्यान्सर कज गर्ने गर्छ। के कज गर्छ? क्यान्सर कज गर्छ। र यो कुन भाइरस हो? डिएसडिएनए भाइरस हो। कुन हो? डिएसडिएनए भाइरस। र अर्को एड्सहरू, रेबिज भाइरस र एड्स अनि रेबिज भाइरस,
A person can a person have a
rabies virus, यो एड्स र रेबिज भाइरस के हो? एसएसआरएनए हो, एसएसआरएनए। र रेबिज भाइरसमा जुन हुन्छ नि, रेबिज भाइरसलाई हाइड्रोफोबिया पनि भनिन्छ। के भन्छ? रेबिज भाइरसलाई हाइड्रोफोबिया पनि भनिन्छ। रेबिज भाइरसलाई के भनिन्छ? हाइड्रोफोबिया भनिन्छ। र योमा जुन हुन्छ नि भाइरस, कुन भाइरस हुन्छ? लाइसा ग्रुप हुन्छ। कुन हुन्छ? लाइसा भाइरस हुन्छ। र यो लाइसा भाइरसहरू हाइड्रोफोबियामा जुन रेबिज भाइरस या लाइसा भाइरस हुन्छ नि, त्यो ऱ्याप्डो ग्रुपको भाइरस हुन्छ। कुन ग्रुपको भाइरस हुन्छ? ऱ्याप्डो ग्रुपको भाइरस हुन्छ।
1 minus x bar 1 minus x bar 1 minus x bar
यो याद राख्ने। र कमन कोल्ड, कमन कोल्डमा नि, कमन कोल्डमा राइनो भाइरस हुन्छ। कुनमा हुन्छ? हेर, कमन कोल्डमा कुन भाइरस हुन्छ? राइनो भाइरस हुन्छ। कमन कोल्ड राइनोमा राइनो भाइरस हुन्छ। र यो virus rhino virus common cold के को कारणले हुन्छ? एसएसआरएनए को कारणले हुन्छ। के को कारणले हुन्छ? एसएसआरएनए को कारणले। र कोरोना भाइरसमा पनि के हुन्छ? एसएसआरएनए नै हुन्छ, एसएसआरएनए हुन्छ। के हुन्छ? कोरोना भाइरसमा पनि एसएसआरएनए हुन्छ।
Y cos y cos x tan theta 1 minus x bar y cos x tan theta cos x
अर्को छ Chollima virus. Chollima virus DS double stranded DNA हुन्छ। कलिमो भाइरसहरूमा डिएनए यो ग्रुप हो, group of virus, this is group of virus,
cos
group of virus। हेर, यो कलिमो नम्बर 1 र त्यसपछि 2 3 4 कलिमो भाइरस। कलिमो भाइरसमा कुन भाइरस डिएनए हुन्छ? हेर, genetic material DS double stranded DNA हुन्छ कलिमो भाइरसमा। त्यसपछि जेमिनो भाइरसमा सिङ्गल स्ट्यान्डर्ड डिएनए हुन्छ। जेमिनीमा के हुन्छ? Single stranded DNA. Reo virus, Rio भाइरसमा डिएस आरएनए, डिएस आरएनए। र रेट्रो भाइरस, रेट्रो भाइरसमा के हुन्छ? एसएसआरएनए हुन्छ। के हुन्छ? एसएसआरएनए। यो याद गर्ने, भेरी भेरी इम्पोर्टेन्ट हो यो। कलिमोमा डिएसडिएनए, जेमिनीमा एसएस डिएनए अनि रियो भाइरसमा डिएसडिआरएनए अनि रेट्रोमा एसएसआरएनए। र सबभन्दा स्मलेस्ट भाइरसहरू हेर, स्मलेस्ट भाइरस जुन एनिमलमा र प्लान्ट्समा कुन कुन हुन्छ हेर। स्मलेस्ट भाइरस इन एनिमल्स भनेको के हो? एफएमभी, जसलाई फुट माउथ भाइरस पनि भन्छ। के भन्छ? Foot mouth virus, foot mouth virus। एनिमलमा एफएमभी जसलाई फुट माउथ भाइरस पनि भन्छ। र अर्को छ प्लान्टमा, प्लान्टमा आएर सेटेलाइट टोब्याको नेक्रोसिस भाइरस हो। प्लान्टमा कुन स्मलेस्ट भाइरस हुन्छ? स्मलेस्ट भाइरस कुन हुन्छ? सेटेलाइट टोब्याको नेक्रोसिस भाइरस हुन्छ। कुन छ? Satellite tobacco necrosis virus. र यो इम्पोर्टेन्ट एउटा नोट छ, एउटा यो नोटमा यो लेखिहाल के र a clear zone formed in bacterial colony, A clear zone form in bacterial colony due to the viral action. Viral एक्सनको कारणले एउटा क्लियर जोन फर्म हुन्छ कहाँ? ब्याक्टेरियल कोलोनीमा। र त्योलाई के भनिन्छ? प्लाक्यु भनिन्छ। के भन्छ? प्लाक्यु। र PLAQUE भनिन्छ हैन, प्लाक्यु। र तर प्लाग्यु PLAGU, यो जीवाला र क्यूवालामा डिफरेन्ट हैन, स्पेलिङमा हेर्ने स्पेलिङ जुन छ नि डिफरेन्ट छ। प्लाग्यु भनेको एउटा डिजिज हो। This is the disease which is cause by कसले लाग्छ? प्लाग्यु पेस्टिसिसले के गर्छ? प्लाग्यु पेस्टिसले कज गर्ने गर्छ। के गर्छ? प्लाग्यु यो एउटा डिजिज हो जुन के कसले कज गर्छ? प्लाग्यु पेस्टिसले। तर यो नि प्लाग्युको एउटा ब्याक्टेरियल कोलोनी हो कि प्लाक्यु क्युई वाला के हो? Bacterial colony. र यो डिफरेन्ट ग्रुपहरू छ, डिएनए र अर्को आरएनए, डिएनए अनि आरएनए, यहाँ दुईटा दुईटा ल। Double stranded caulimo virus अनि सिङ्गल स्ट्यान्डर्ड जेमिनी भाइरस। अब हेर यो कलिमो भाइरसमा कुन कुन भाइरस पर्छ हेर। फर्स्टमा कलिफ्लावर मोजाइक भाइरस पर्छ, जसलाई CAMV पनि भन्छ। कलिफ्लावर मोजाइक भाइरस भन्छ। र अर्को छ dahlia mosaic virus, र मिराबिलिस मोजाइक भाइरस। अनि र एउटा यो भयो, त्यसपछि अर्को यो मिराबिलिस, अनि अर्को छ ब्याक्टेरियोफेज। ब्याक्टेरियोफेज पनि केमा पर्छ? कलिमो भाइरसमा के पर्छ? ब्याक्टेरियोफेज। अनि हेपाटाइटिस बी पनि एडिनो भाइरस र हर्पेस भाइरस अनि साइनोफेज पनि केमा पर्छ? Cyanophage, herpes, adeno virus, hepatitis B, यो सब डबल कलिमो भाइरसमा पर्छ। केमा पर्छ? कलिमो भाइरस। र सिङ्गल जेमिनी भाइरसमा एउटा कोलिफेज छ र कोलिफेज मध्ये लिनियर कोलिफेज, यो कोलिफेज भाइरसहरू हेर। जेमिनी भाइरस जुन छ नि, जेमिनी भाइरसमा के पर्छ? कोलिफेजहरू पर्छ हैन। र अर्को एउटा पार्भो भाइरस पर्छ। के पर्छ? एउटा पार्भो भाइरस। र यो यसरी याद राख्ने हेर, कलेज पार्भो ठिक हो। यो जेमिनी भाइरसमा नि कलेज पार्भो हो, यो याद राख्ने ठिक हो। कलेजबाट हेर, कलेजबाट के हुन्छ? कोलिफेजवाला भाइरस जति हुन्छ नि सबै जेमिनी भाइरस हो। के हो? जेमिनी भाइरस। र यो पार्भो भनेको पार्भो भाइरस कलेज फेजवाला जेमिनी। र अर्को छ रियो भाइरस। रियो भाइरसमा फर्स्टमा त रियो भाइरस नै हुन्छ, त्यसपछि राइस ड्वार्फ भाइरसहरू, राइस ड्वार्फ भाइरस, अनि त्यसपछि wound tumour virus, WTV wound tumour, अनि मोस्ट अफ the माइकोफेज। हेर यो याद राख्ने, योमा most of the mycophage virus, mycophage virus कहाँ हुन्छ? रियो भाइरस। र यो रियो भाइरस डबल स्ट्यान्डर्ड RNA हो। के हो? यो दुइटै डिएनए हो अनि यो आरएनए हो। अनि सिङ्गल स्ट्यान्डर्ड जसलाई रेट्रो भाइरस भनिन्छ, सिङ्गल स्ट्यान्डर्ड रेट्रो भाइरस आरएनएवाला। फर्स्टमा रुबेला भाइरस, त्यसपछि ऱ्याब्डो भाइरस, अनि कमन कोल्ड भाइरसहरू। अरू बाँकी जति डिजिज लाग्ने, मान्छेको डिजिज लाग्ने नि बढी मान्छेहरू, मान्छेको डिजिजवाला भाइरस कुन हुन्छ? रेट्रो भाइरस हुन्छ। मान्छेको डिजिजवाला भाइरस कुन हुन्छ? Retro virus. र अर्को चाहिँ economics importance of virus, economic importance of virus के के हेर, इकोनोमिक इम्पोर्टेन्स अफ भाइरस। र यो भाइरल डिजिजेसहरू हो। इकोनोमिक इम्पोर्टेन्स भनेको मतलब भाइरल डिजिजहरू। र एनिमलमा पनि लाग्छ हेर, यो प्लान्ट्स र एनिमलमा दुवैमा डिजिज लाग्छ। हेर प्लान्ट्सको डिजिज योहरू हो, टोब्याको, दहलियाहरू, मोजाइक भएर मोजाइक लगाउने डिजिज के हो? भाइरल डिजिज हो। त्यसपछि लिफ रोल या कर्ल एउटै हो, त्यो लगाउँछ। पोट्याटो, टोमेटो, लिफ रोलहरू लगाउँछ हैन। लिफ रोल मोजाइक लगाउने के हो? भाइरस डिजिज हो। अनि बन्ची टप लिफ कर्ल्स एउटै हो। मोजाइकवाला यहाँ हेर, मोजाइक पनि यहाँ पनि छ हेर, मोजाइक यहाँ मोजाइक। अनि grass shoot of sugar cane, rosette of groundnut, यो सब लगाउँछ के leaf curls. Bunchy top of banana हेर, बन्ची टप अफ बनाना कसले लगाउँछ? भाइरसले लगाउँछ भने कसले लगाउँछ? भाइरसले। तर but bunchy top of कसको? पापायाको। बन्ची टप अफ पापाया कसले लगाउँछ? पपाया कसले लगाउँछ? माइकोप्लाज्माले लगाउँछ। कसले लगाउँछ? माइकोप्लाज्माले लगाउँछ हैन, माइकोप्लाज्माले लगाउँछ। र यो के हो? एउटा ब्याक्टेरिया हो। के हो? एउटा ब्याक्टेरिया हो। Mycoplasma is a bacteria. त्यसैले bunchy top of papaya is the viral disease, bacterial disease हो। र bunchy top of banana is the viral disease, यो याद राख्ने। र अरू बाँकी हेर, इन्फ्लुएन्जाहरू, SARS virus, common cold, small pox, COVID-19, AIDS, hepatitis, conjunctivitis, poliomyelitis, rabies, अनि त्यसपछि hydrophobia cause by the lyssa virus, यो मम्सहरू, चिकन पोक्सहरू, येलो फिभर ट्रान्समिटेड। हेर यो पनि सोध्छ कहिले काहीँ। येलो फिभर जुन छ नि, येलो फिभर कसले ट्रान्समिट गर्छ? It is transmitted by Aedes एजेप्टिसले गर्छ। Aedes aegypti. Yellow fever पनि भाइरल डिजिज हो र यो कसले ट्रान्समिट गर्छ? एडिस एजेप्टी मस्किटोले ट्रान्समिट गर्ने गर्छ। र अर्को छ डेङ्गु फिभर। डेङ्गु फिभर पनि भाइरल डिजिज हो। डेङ्गु फिभर पनि के हो? Viral disease. र यो कसले ट्रान्समिट गर्छ? एडिस एजाइप्टी र कुलेक्स फ्याटिगेन्सले डिजिज गर्छ। यो दुईटा याद गर्ने योमा। अरू गएर इन्सेफेलिटिसहरू, अनि त्यसपछि भाइरल ब्रोन्काइटिसहरू, यो सब के हो? भाइरल डिजिज हो जुन ह्युम्यानमा लाग्ने गर्छ हैन। अब के क्वेसनहरू छ हेर, के क्वेसन छ जस्तै फर्स्टमा के छ हेर, भाइरस is a living, यो भाइरस लिभिङ के हो? सेल हो कि पार्टिकल हो कि मलिकुल्स हो कि नन हो? हेर, भाइरस जुन हुन्छ नि असेलुलर हुन्छ। कस्तो हुन्छ? असेलुलर हुन्छ। योमा भाइरसमा सेल हुँदैन, के हुँदैन? सेल हुँदैन। त्यसैले र मलिकुल्स त हुँदै हुँदैन, सेल हुँदैन कहाँ हुन्छ? त्यसैले यो पार्टिकल हुन्छ। के हुन्छ? Particle. Virus is a particle. र भाइरस वाज फर्स्ट डिस्कभर, हेर के भनेको थियो? डिजे याद राख्ने, के राख्ने? डिजे इवानोव्स्की थियो। के थियो? इवानोव्स्की, डिजे इवानोव्स्की, डीबाट डिजे, डीबाट डिजे डिस्कभर गरेको थियो हैन। अनि डिजे डी भाइरस फर्स्ट डिस्कभर कसले गरेको थियो? इवानोव्स्कीले गरेको थियो। कसले गरेको थियो? इवानोव्स्की, डिजे इवानोव्स्की। अनि टर्म कसले थियो? टर्म भाइरसको टर्म कसले दिएको थियो फर्स्टमा? सबभन्दा फर्स्टमा टर्म कसले दिएको थियो? लुइस पास्चरले दिएको थियो। कसले दिएको थियो? लुइस पास्चरले। यो याद गर्ने। त्यसपछि भाइरस एफेक्टिङ हेर, इस्टलाई एफेक्ट गर्ने के थियो? साइनोफेज। साइनोफेज हेर, साइनोफेज कसको थियो? ब्लू ग्रिन अल्गीको थियो हैन, साइनोफेजको। र फाइकोफेज कसको थियो? फाइकोफेज थियो प्लान्ट्स, फाइकोफेज हैन, फाइकोफेज थियो। र साइनोफेज हेर सेम छ, यो दुइटै सेम छ। अनि फाइकोफेज थियो कसको? अल्गीको थियो। अल्गीमा एट्याच गरेपछि अनि हेर, अरे जाइमोफेज कसको थियो? इस्टको थियो हैन, इस्टको। जाइमोफेज कसको थियो? इस्टको। त्यसैले एन्सर के हुन्छ? ए नम्बर हुन्छ। अनि ब्याक्टेरियोफेज एउटा के हो? भाइरस हो। के हो? भाइरस। यो ब्याक्टेरिया होइन। लार्जेस्ट भाइरस कुन हो? लार्जेस्ट भाइरस हेर, यदि केही भनेको हुँदैन के भने लार्जेस्ट भाइरस यदि केही बुझेको दिएको भनेको हुँदैन भने एनिमल बुझ्ने। के बुझ्ने? एनिमल बुझ्ने। केही दिएको हुँदैन भने के भने जेनरलीमा एनिमल्स हुन्छ हैन, एनिमल हुन्छ। त्यसैले largest virus is pox virus. के हुन्छ? Pox virus. Largest virus के हुन्छ? Pox virus.
अनि आउटर मोस्ट र यो पोक्स भाइरस जुन हुन्छ नि, यो के हुन्छ? कम्प्लेक्स भाइरस पनि हुन्छ। र outer most protective covering of virus, protective covering of virus कुन हुन्छ? आउटर मोस्ट कभरिङ इन्भेलोप हुन्छ। के हुन्छ? इन्भेलोप। र फर्स्ट एन्टिभाइरल भ्याक्सिन वाज, सबभन्दा फर्स्टमा एन्टिभाइरल भ्याक्सिन कसले डिस्कभर गरेको थियो? सबभन्दा फर्स्टमा एन्टिभाइरल र सबभन्दा फर्स्ट एन्टिभाइरल भ्याक्सिन कुन थियो? यो थियो जेनर, इडवार्ड जेनरले गरेको थियो होइन। इडवार्ड जेनरले एउटा भ्याक्सिन, अरू यो मध्ये त कुनै कसैले गरेको थिएन। अनि त्यो यो जेनरले गरेको थियो, इडवार्ड जेनर पोक्स भाइरसको। अनि unit structure of capsid, capsid र प्रोटिन कोट, युनिट स्ट्रक्चर भनेको र युनिट स्ट्रक्चर अफ क्याप्सिड र प्रोटिनको के थियो? क्याप्सोमर थियो। के थियो? क्याप्सोमर। क्याप्सिडको क्याप्सोमर, तर इन्भेलोपमा के थियो? इन्भेलोपको यो थियो हैन, प्रोटिनमा इन्भेलोपमा यो युनिट स्ट्रक्चर थियो क्याप्सिड। र यो स्पाइक्स भनेको के थियो? It is the outgrowth of envelope, outgrowth of envelope. अनि एन्टिजेनिक नेचर अफ, हेर एन्टिजेनिक नेचर केमा थियो? Antigenic nature of viral structure कुनमा थियो? It has क्याप्सिडमा थियो। एन्टिजेनिक नेचर केमा थियो? क्याप्सिडमा। र भाइरसमा क्याप्सुल हुँदैन, क्याप्सिड हुँदैन भने त्यसलाई के भनिन्छ? भाइरसमा जुनमा हेर विथआउट क्याप्सिड, क्याप्सिड हुँदैन, विथआउट क्याप्सिड भनेको मतलब प्रोटिन हुँदैन। के हुँदैन? प्रोटिन, नो प्रोटिन। या यहाँ के हुन्छ? नो प्रोटिन, प्रोटिन प्रियोन हुँदैन। के हुँदैन? प्रियोन हुँदैन। र त्यसलाई के हुन्छ? प्रोटिन या प्रोटिन हुँदैन, बुझिहाल्यो कि प्रोटिन हुँदैन, मात्र के हुन्छ? ओन्ली न्युक्लिक एसिड हुन्छ। के हुन्छ? ओन्ली न्युक्लिक एसिड हुने यो मध्ये कुन हो? हेर, ओन्ली न्युक्लिक एसिड हुने, न्युक्लिक एसिड हुने के हो? भिरोइड हो। के हो? भिरोइड, ओन्ली न्युक्लिक एसिड हुन्छ। र यो भिरोसोइड भनेको के हो? फ्रेगमेन्ट्स अफ के हो? आरएनए, फ्रेगमेन्ट्स अफ आरएनए। र प्रियोन भनेको ओन्ली प्रोटिन हो, प्रोटिन हो। र यो भनेको त आउटर मोस्ट नै भइहाल्यो। जेनेटिक अफ ऱ्याब्डो भाइरस, ऱ्याब्डो भाइरसको जेनेटिक मेटेरियल कुन हुन्छ? ऱ्याब्डो भाइरसको जेनेटिक मेटेरियल कुन हुन्छ? ऱ्याब्डो भनेको छैन, एसएसआरएनए हुन्छ। के हुन्छ? एसएसआरएनए हुन्छ। ऱ्याब्डो भाइरस भनेको एसएसआरएनए हुन्छ। त्यसरी छ। र अर्को छ genetic material of gemini virus. र जेमिनी भाइरस के भनेको थियो अघि कि यो कलेजवाला कलिफेज अनि पार्भो भाइरसवाला याद राख्ने कलिफेज। अनि हेर फर्स्टमा थियो डिएस डिएनए, त्यसपछि थियो सिङ्गल डिएनए थियो, यो टेबल अनुसार याद गर्ने। अनि त्यसपछि थियो फर्स्टमा डिएस आरएनए, त्यसपछि अनि लास्टमा थियो के एसएसआरएनए, यो याद राख्ने। र पार्भो कहाँ थियो? योमा थियो। अनि एसएस डिएनए हुन्छ। के हुन्छ? एसएस डिएनए कहाँ हुन्छ? यो ए नम्बरमा हुन्छ, ए नम्बरमा एसएस डिएनए थियो जेमिनी भाइरसमा होइन, जेमिनी भाइरसमा। र रियो भाइरसको जेनेटिक मेटेरियल, रियो भाइरस, हेर रियो भाइरस कहाँ थियो? रियो भाइरस यहाँ थियो, रियो भाइरस। त्यसैले के हुन्छ? डिएस डिएनए, डिएसआरएनए थियो। के थियो? डिएसआरएनए थियो रियो भाइरसमा। रियो भाइरसमा के थियो? डिएनए। र having single stranded RNA, single stranded RNA, single SSRNA केमा हुन्छ यो सोधेको छ। कलिमो भाइरसमा कि रियो भाइरसमा सिङ्गल स्ट्रान्डेड आरएनए? र यो केमा हुन्थ्यो? रेट्रो भाइरसमा। यो सोधेको छ रेट्रो भाइरस, र यो सोध्यो रेट्रो भाइरस। अर्को छ genetic material of influenza virus. Influenza भाइरसमा के हुन्छ? एसएसआरएनए हुन्छ। के हुन्छ? एसएसआरएनए, योमा एसएसआरएनए हुन्छ। इन्फ्लुएन्जा भाइरसमा के हुन्छ? एसएसआरएनए हुन्छ। र युजुअली एनिमल भाइरस, एनिमल भाइरसमा यदि हेर एनिमल भाइरस सोधेको छैन, डिएसडिएनए हुन्छ। के हुन्छ? डिएसडिएनए, यो याद राख्ने।
र most of the plant virus सोधेको छ। Most of the plant virus के कन्टेन गरेको हुन्छ? एसएसआरएनए कन्टेन गरेको हुन्छ। एसएसआरएनए कन्टेन गरेको हुन्छ। के कन्टेन गरेको हुन्छ? एसएसआरएनए कन्टेन गरेको।
अर्जुन आइवाई खेबी का नागे आइरे सा।
खेबै चुप न। Plant virus के कन्टेन गरेको हुन्छ? दुवै कन्टेन गरेको हुन्छ, डिएनए र आरएनए दुवै कन्टेन गरेको हुन्छ। Either
बाद में जीवी अर्जुन।
Genetic material of COVID के हो? एसएसआरएनए हो। के हो? एसएसआरएनए। र लिफ कर्ल्स अफ पपाया हेर, पपाया जुन छ नि, यो पपाया भनेको छ, त्यसैले यो भाइरस हुँदैन, के हुन्छ? ब्याक्टेरिया हुन्छ। अनि the duration of life cycles of virus enters into the host cells, remains inside र रिमेन्स इनसाइड हुन्छ नि। हेर, भाइरस जब यो लाइफ साइकलमा हुन्छ नि, होस्ट सेलमा रिमेन्स इनसाइड हुन्छ नि, त्यसलाई के भनिन्छ? यो डोर्मिनेन्ट और इलिप्स फेज। के भन्छ? इलिप्स पिरियड भनिन्छ। के भन्छ? इलिप्स पिरियड भनिन्छ। के भन्छ? यो याद राख्ने। र यो भनेको थिएन अघि, त्यो याद राख्ने। यो इलिप्स पिरियड भनिन्छ, यो याद गर्ने। के गर्ने? यो क्वेसन रिमेम्बर, यो